तपाईँ कुन कसको घुस खाइरह हो? कुन पार्टीको? तपाईँ कुन पार्टीको? तपाईँ कुन पार्टीको हो? हाम्रो साथीहरू कति मरेको थाहा छ? हाम्रो साथीहरू कति मरेको थाहा छ? भन्न सक्नुहुन्छ सबलाई भन्नु होइन? मलाई मात्रै भन्न नआउने।
दिदीले राम्रै कुरा गर्दैछ, उसलाई मन परेन।
तपाईँको बच्चाहरू यहाँनिर आउनु। तपाईँ आएको, तपाईँ आएको, तपाईँ आएको, तपाईँ आएको। म आएको होइन तपाईँबाट। तपाईँ मसँग बोल्न आउनु भएको। म तपाईँसँग बोल्न आएको होइन। म तपाईँसँग बोल्न आएको होइन।
हाम्रो पसिनाले बनाएको हो, गर।
हाम्रो पसिनाले, हामी गर्छौँ।
पसिनाले बनाएको हो।
हाम्रो पसिना हो।
हाम्रो देश हो, मेरो देश हो, मेरो देश हो, मेरो देश हो।
राम्रै कुरा गर्दा उसलाई मन परेन हो, स्कुलको ड्रेस लगाएर यहाँ मान्छेलाई कस्तो गर्यो। हेर्नु, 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 त्यहाँ हाना हाना अब सुरु भयो। पुरा कुटाकुट हुन्छ हेर्नु।
त्यो तिमीहरूको त्यो डल हातमा समातेको फोटो हाल्ने हिम्मत छ भने डल जलाएको भिडियो चाहिँ किन नहालेको, फोटो चाहिँ किन नहालेको?
कति बेला जलाएको? जलाएको त देखेन है म त, टिपेर चोरे जस्तै देख्छु म त।
बुक बाँडेको फोटो किन नहालेको? डल जलाएको फोटो किन नहालेको? बुक पनि जलाउँथ्यो होला, तर बुक जलाउन मेरो भित्री आत्माले मानेन, मैले सकिनँ। तिमीहरू यही गरेर हो, यही भएर हो देश अगाडि नबढेको।
गुडिया चोरेर देश अगाडि बढ्छ है साथी हो, गुडिया चोरेर।
उसले त्यो के गर्यो होला, कहाँ गर्यो, के गर्यो होला, कहाँ लग्यो होला, तिमीहरूलाई त्यो मतलब हुँदैन क्या।
लाने बेलामा त फेरि खतरा एटिट्युड थियो त। लाने बेलामा के, फोटो खिच्ने बेलामा, भिडियो गराउने बेलामा त एटिट्युडै एटिट्युड थियो त। अनि तिमीले कहाँ लयो हामीलाई के थाहा, हामीले त लक मात्रै देख्यौँ।
बुझ्यौ? तिमीहरूलाई जज गर्न पाए, औँला उठाउन पाए पुग्ने रहेछ।
पुगेन मलाई, पुगेन, अझै पुगेन, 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 औँला उठाएर पुगेन।
तिमीहरूको लागि बोल्नु भनेको एउटा गधालाई पुराण सुनाउनु जस्तो रहेछ।
त्यसो भए यिनी पो रहेछ हाम्रो लागि बोलिदिएको त। हामी त प्रोटेस्टमा गएकै थिएनौँ, यिनी मात्रै गएर डल चोरेर, डल टिपेर यिनी हाम्रो लागि खतरा बोलिदिन्। Thank you. खुट्टै ढोग्न आउनुपर्छ कि?
मैले सबैको लागि आवाज उठाएर धेरै ठुलो गल्ती गरेछु जस्तो महसुस भएको छ कि मलाई। धेरै ठुलो गल्ती गरेछु मैले, जुन यो अफसोस पाइरहेको छु नि मैले, डल चोरेको होइन।
चोरेको होइन ल, लुटेको मात्रै हो, लुटेको।
मेरो प्यारेन्ट्सलाई सोध, मसँग भएको साथीहरूलाई सोध, मैले चोरेको होइन, मसँग छैन त्यो, मैले आगो लगाइदिएको। तारा गाउँ अगाडि त्यो बिचमा आगो बालेको थियो, मैले त्यो आगोमा लगेर हालेको। सबैजनालाई हेलो। म चाहिँ यहाँ के कुरा गर्न आएको भने, मैले डल चोरेको यहाँ हुँ, यहाँ हुँ भनेर आएको रहेछ होइन। त्यो जुन मैले प्रिभियस भिडियो उ गरेको छु, त्यसमा चाहिँ के भएको भने, मैले त्यो भाटभटेनीमा गएर रोकेको, मैले त्यहाँनिर गेट उठाउन लाग्दाखेरि मलाई नै रडले हानेर मेरो ढाडमा घाउ छ है, मलाई रडले हानेर मेरो ढाडमा घाउ छ। अनि मैले चोर्नु नै थियो भने जब 300को डल चोर्थेँ होला त, 300को डल चोर्थेँ होला त म, त्यहाँ त्यत्रो भित्र छिरेर म 300को डल लिएर आउँथेँ होला त भने, 300 400 कति पर्छ I don't know होइन, लिएर आउँथेँ होला। मलाई त्यो जाब एउटा डल चोर्नु पर्ने जरुरत थियो होला त। अनि तपाईँहरूलाई कन्टेन्ट चाहिरहेको थियो होइन, कन्टेन्ट पायो नि, पायो हो, मैले गर्दा कन्टेन्ट पाइरहेछौ, तिमीहरूको पनि कमाइ भइरह होला होइन, राम्रो इन्फ्लुएन्स भइरह होला तिमीहरू, भइरहेकोस्। अनि अर्को कुरा चाहिँ के हो भने, त्यो डल मैले घर कसरी लिएर आएँ होला त? म एक्लै गएको प्रोटेस्टमा है, कोहीसँग मसँग थिएन, म एक्लै गएको। अनि म फर्किँदाखेरि मेरो हातमा त्यहाँ केही छ? मेरो हातमा केही छ त्यहाँ? भाटभटेनीबाट म चाबेलसम्म लिफ्ट मागेर आएको, त्यहाँ मेरो हातमा केही छ होला त? केही रहेछ त त्यहाँ मेरो हातमा? चाहिँदो भन्दा बढी नचाहिँदो रुमर्स चाहिँ नफैलाइदिउँ क्या। मेरो रेपुटेसन जति डाउन गर्न सक्छ गरिराख क्या, मलाई फरक पर्दैन, मलाई लिटरली फरक पर्दैन। म गलत छैन भनेर मलाई थाहा छ। म गलत नभइसकेपछि मलाई कसैलाई कसैको अगाडि गिडगिडाउनु पर्ने, मैले प्रुभ गर्नुपर्ने त्यो मलाई लाग्दैन। म यति लास्ट एउटा भिडियो हाल्छु यो डलको बारेमा चाहिँ होइन। मैले लिएको छैन, मलाई लिनु पनि छैन त्यस्तो जाबो त्यो 200 300को कुरा। लिटरली म मेरो आमालाई रुवाएर गएको मान्छे हो क्या त्यहाँ। कस्तो भइरह होला त मेरो आमालाई, मलाई रुवाई रुवाई गई, उसले गलत गरिन, त्यही पनि ऊ त्यही कुरामा फसी नचाहिँदो रुमर्समा ऊ फेमस भई भनेर त्यो मेरो आमालाई त्यस्तो लागेन होला त। कति फेस गरिराख्नुपर्छ, के फेस गरिराख्नु परेको छ त्यो आफूलाई थाहा छ। त्यही भएर यो नचाहिने रुमर्सहरूमा चाहिँ मलाई ट्याग गर्ने, यताउता कन्टेन्ट पाइरहेको छ, कन्टेन्ट बनाइराख तिमीहरू।
अनि यो घरमा बसेर भुक्ने चमेलीहरू त्यो अगाडि त्यो डल बोकेको मात्र हाल्नु पर्थ्यो तिमीहरूलाई, घरसम्म लिएर आएको पनि हाल्नु पर्थ्यो होला नि त। घरसम्म लिएर आएको देखाउ न त भिडियो। झ्याक्नेहरू चाहिने भन्दा बढी रुमर्स फैलाइदिए यार मान्छेको बारेमा। एउटा हुन्छ नि चिलमा बसिरहेको छु म, फेरि उनीहरूलाई स्याउ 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 भएको छ क्या, चाहिने भन्दा बढी चाहिँ किन हो? यही भएर तिमीहरूको यही बेहोराले गर्दाखेरि त रहेछ नेताहरूले देशलाई यसरी गद्दार गरेर यसरी उ गरेर राखेको चाहिँ, होच्याएर राखेको चाहिँ। अचम्म।
छोरी मान्छेहरू स्ट्रङ हुन सिक। मैले यत्रो हुलमा होइन एउटा छोरी मान्छे देखेर त्यहाँ बोल्न गएको, म मात्र थिएँ त्यहाँ। के हो यस्तो? यो हिम्मत छैन? हिम्मत छैन? खोइ मलाई त के को मतलब छैन त, चिल्न छु त म त। हिम्मत राख्न सकिँदैन, छोरी मान्छे हो भन्दैमा हिम्मत नहुने हुँदैन। आफूभित्रको पावरलाई बाहिर निकाल, चिन आफूले आफूलाई, त्यति हो। कसैको अन्डरमा बस्ने हामी कोही पनि होइन। आफ्नो बाबुआमाको अन्डरमा नबसेको मान्छे यस्तो नेताको अन्डरमा बस्ने हामी। नेता पनि गतिलो भए हुन्थ्यो क्या, नेता पनि गुलै जस्तो छ। देशको के उनीहरूलाई मतलब छैन, उनीहरूलाई त हिँड्न बानी छ होइन, उनीहरूलाई त लुई भिटन, गुची, प्राडा, एबिसी, क्रिसमस उनीहरू चाहिएको छैन त।
गाइस, यो बहिनी त त्यो प्रोटेस्टमा बोल्ने बहिनी होइन र? त्यो प्रोटेस्टमा बोल्ने बहिनी थियो नि, त्यो बहिनी जस्तो छ यार, कुरा गर्नु पऱ्यो यार एकचोटि। Hi sister.
A few moments later.
अन्त मैले कसलाई भेटेँ? मलाई त कसम होइन, तपाईँ त यसरी हाँसी खुसी बोल्नुहुन्छ जस्तो लागेको थिएन। उहाँसँग गफ गरिरहनु भएको रहेछ।
हजुर,
म त कस्तो नर्भस पो भयो त एक्कासी।
भर्खरै आउनुभयो।
अनि हजुरलाई अनि कस्तो के के भएन, त्यस्तो केही भए लागेको छैन?
त्यस्तो हो, लाग्न त लाग्छ, कुनै हदसम्म लाग्छ। अब आफूलाई जुन मान्छेको खाँचो छ लाइफमा होइन, त्यो मान्छेबाट पोजिटिभ एनर्जीहरू गेन गरिरहेको छु मैले। मेरो सराउन्डिङको मान्छेहरूको अगाडि म एकदम गुड नै छु होइन, के छ कस्तो थाहा छ त। सो अरू मलाई अरू मान्छेले के भन्छ कस्तो गर्छ मतलब रिग्रेट भन्ने छैन, रिग्रेट भन्ने चाहिँ छैन।
त्यस्तो केही रिग्रेटहरू?
रिग्रेट भन्नाले अब त्यही हो, जुन कुरा चाहिँ मैले छुन नहुने थियो होइन, सानो कुरालाई कन्ट्रोभर्सी बनाएको छ नि त, त्यो कसैको प्राइभेट प्रपर्टी रहेछ, हामीलाई त थाहा थिएन, हामीलाई त एमालेको भनेर भनेको थियो।
हजुर।
एमालेको भनेर भनिसकेपछि त मान्छेको पर्सपेक्टिभमा त त्यस्तै नै हुन्छ होइन।
ए
अनि लिएर आइसकेपछि अनि पछि मैले जलाएको थिएँ क्या, जलाएको भिडियोहरू बनाउन पाइनँ किनकि मैले अघिल्लो दिन त फोनै थिएन मसँग, भोलिपल्ट फोन थियो तर चार्ज थिएन, त्यो पनि म बाइकमा थिएँ।
ए अनि अब के गर्नुहुन्छ अब त्यो अब गल्ती त भएछ, सानो भयो
अब यस्तो हो, अब मैले त्यो पे गर्नुपर्ने, मैले चाहिँ जति त्यहाँ मनी वेस्ट गरिदिएको छु, जुन कुरा मैले हात लगाएको छु त्यसको म पे गर्न सक्छु होइन, त्यो मेरो लागि ठुलो कुरा होइन, त्यो मैले गर्नै पनि पर्छ एउटा नेपाली नागरिक हुनुको कर्तव्यले, त्यो गर्छु। उहाँहरूलाई एउटा एपोलोजी माग्छु, किनकि मलाई चाहिँ के लाग्छ भने म चाहिँ त्यही मान्छेसँग एपोलोजी माग्छु जुन मान्छेको मैले लस गरेको छु, न कि त्यो मान्छेहरूको जसले चाहिँ मेरो थ्रोबाट होइन केही कुराहरू गेन गरिरहेको छ, केही कुराहरू उनीहरूलाई त सरी भन्ने होइन नि त, मैले त जसको लस गरेको छु उनीहरूलाई सरी भन्छु, त्यही हो।
त्यो भने।
त्यस्तो रिग्रेट भन्ने केही कुरा पनि छैन।
ए हुन्छ, त्यही त ठिक छ।
म ब्याड पार्ट्सहरू हेर्दिनँ, गुड पार्ट्सहरू।
अब उहाँहरूको त्यस्तो भएछ, अनि गएर अब कति लाग्छ के लाग्छ दिन त होला नि उहाँहरूलाई होइन गरेर। अनि
त्यो त दिनै पर्यो नि।
मान्छेहरूले चाहिँ अब कति नराम्रो नराम्रो भनिराख्नु क्या नबुझिकन। अनि त्यो जुत्ताहरूको बारेमा के के भन्नु, जुत्ता त कहाँ त्यस्तो जिमको जुत्ता हो त्यो त पुरा।
त्यो त जिमको जुत्ता, अघिल्लो दिन कालो जुत्ता लगाएको थिएँ नि त, कालो जुत्ताले पोल्छ घाममा एकदम होइन, हिट हुन्छ। अनि भोलिपल्ट जिमको लगाएर गएको थिएँ, अघिल्लो दिनमै खुट्टा दुखिरहेको थियो, भोलिपल्ट पनि त्यही लगाएको भए त म त मर्थेँ नि त।
ए
अनि भोलिपल्ट अर्कै लगाएको थिएँ मैले
त्यही त, अब पुरा आन्दोलन भइरहेछ, हानाहान भइरहेछ, कसले चाहिँ जुत्ता फेर्न भ्याउँछ क्या, मान्छेको कमन सेन्स पनि छैन बिचरा।
जुत्ता। फेरि
अनि उसलाई त म त तिमीलाई बिचरा त्यो हुन्छ नि पोस्ट पनि हालेको थिएन, अनि डिप्रेसनमा गयो कस्तो नराम्रो हुन्छ नि त, जे भने दिमागलाई अब सानै भर्खरै रहेछ।
ठिक छ,
अनि त्यही सोचेर अनि म अहिले यहाँनिर खाजा खान आएको थिएँ, अनि ठ्याक्कै देखेँ, अनि कस्तो खुसी लाग्यो, ए यो बहिनी त हाँसिरहेको रहेछ, खुसी रहेछ भनेर कसम मलाई।
म पनि आफ्टर अ विक नै बाहिर निस्केको आज भर्खर, मेरो फोन हराएको थियो अनि सिमहरू निकालेर अनि भर्खरै निस्केको आज।
ए ल ल, खुसी लाग्यो, thank you so much.
Thank you so much हजुर आइदिनु भयो।
उहाँ नि साथी हो क्या? उहाँको साथी हो?
हजुर मेरो साथी।
ए।